टोल विकास समितिको गुगल चोक, सङ्गम चोक, रुइदुप्पा चोक, श्रमिक चोक, धरान 11 सुनसरी। पहिलाको यहाँ स्लोगन के छ भने पहिलाका मेयरहरू भन्थे सम्मान खोई, अहिलेका मेयर भन्नुहुन्छ श्रमदान खोई।
साझा
कोका खानेपानी मान अभियानमा सहभागिता हुने।
टोल विकास समिति, गुगल चोक, सङ्गम चोक, रुईदुपा चोक, श्रमिक।
यहाँ उपस्थित यो महान श्रमदानमा उपस्थित हुनुभएका मेरा छरछिमेकी, टोल निवासी लगायत मिडियाकर्मी साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण श्रमदाताहरू र विशेष हाम्रो दत्त दाई यो अभियान चलेदेखि आर्थिक रूपमा उहाँले पारदर्शी तरिकाले नेतृत्व गर्दै आउनुभएको छ।
पहिलाका मेयरहरू भन्थे सम्मान खोइ, अहिलेका मेयर भन्नुहुन्छ। गजबको।
तपाईँ सम्पूर्णलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम म मेरो परिचय दिन चाहन्छु। म चाहिँ ऋतु राई, मेरो घर चाहिँ धरान 11 गुगल चोक। पेसाले म चाहिँ +2 शिक्षक र आजको यस महान श्रमदान अभियानमा हामी टोलबाट संयुक्त रूपमा उपस्थित भएका छौँ। यो श्रमदान भन्ने कुरो हामीले सुनेको मात्रै विषय थियो। हामीले दान भन्ने शब्द चाहिँ धेरै सुनेको र जम्मैले गर्दै आउनु भनेको चाहिँ दान हो। त्यसमा पनि रक्तदान चाहिँ मलाई महान लाग्थ्यो। मैले पनि धेरैचोटि रक्तदान दिएको छु। रक्तदान दिँदा मलाई आनन्द आउँथ्यो, मेरो रगतले कसैको ज्यान बच्छ, एकजनाको ज्यान बच्छ भनेर मलाई आनन्द आउँथ्यो। र साथीहरूले भन्थे रक्तदान गर्न जाउँ है भन्दा, तर साथीहरू खोइ नबुझेर हो कि, त्यसको महत्त्व नबुझेर हो कि, डराएर हो कि, अलिक गाह्रो गाह्रो मान्ने। तर यो त्योभन्दा रक्तदानभन्दा ठुलो त श्रमदान रहेछ। जसरी रक्तदानले एकजनाको मात्रै ज्यान बचाउन सकिन्थ्यो भने यो विशेष खानेपानी यो श्रमदानले त धरानको 2 लाख जनताहरूको ज्यान बचाएको छ। चाले चाले खोइ। त्यस कारणले श्रमदान भन्ने कुरो चाहिँ ठुलो रहेछ। हामीले सुनेको श्रमदान सबैभन्दा चाइनामा त ग्रेट वाल 2000 वर्षमा त्यो ग्रेट वाल बनेको थियो अरे। त्यसको मिटर भनेको करिब करिब 8000 किलोमिटरभन्दा बढी लम्बाइ 2000 वर्ष लाएर बनाएको। त्यसमा चाहिँ 20 देखि 30 लाख मान्छेहरूले चाहिँ आजीवन नमरुन्जेलसम्म काम गरेर त्यो ग्रेट वाल बनाएको थियो। भनेपछि असम्भव के रहेछ त? त्यो धरान बनाउनको लागि धरानको 2 लाखमा 1 लाख मात्रै जनसङ्ख्याहरू उर्लेर आयो भने यो कोका त यो 15 दिनमा यो पानी पुग्छ। त्यस्तै धरानको विकासको लागि यसै जनताहरू उर्लेर आयो भने विकास सम्भव छ, त्यसमा कुनै गाह्रो छैन। तर यहाँ नेतृत्वको अभाव चाहिँ रहेछ भन्ने कुरो त यो नयाँ मेयर आएपछि सबैलाई थाहा भयो नि। विकास भन्ने सम्भव छ, तर नेतृत्वले नीति बनाएन भने, सही नेतृत्व परिएन भने चाहिँ त्यो देश विकास नहुने रहेछ भन्ने कुरो यो हाम्रो अहिलेको मेयरबाट हामीले थाहा भयो। देश विकास नहुनुमा त्यो नेतृत्वले सक्षम नभएको कारणले चाहिँ देश पछि परेको भन्ने कुरो थाहा भयो। संसारको इतिहासहरू हेर्दा नेपालसँगै स्वतन्त्र भएको राष्ट्रहरू जस्तै नेपाल राणा शासनबाट मुक्त हुँदै गर्दा उता फ्रान्सहरू, चाइनाहरू त्यहाँको जार शासनबाट मुक्त हुँदै थिए। त्यस्तै बेलायतको उपनिवेशबाट भारत मुक्त हुँदै थिए, त्यस्तै अमेरिका बेलायतको उपनिवेशबाट अमेरिका मुक्त हुँदै थिए। तर ती देशहरू आर्थिक रूपमा आज कहाँ पुग्यो कहाँ पुग्यो तपाईँहरू अनुमान गर्न सक्छौँ। तर हामी भनेको योभन्दा 1900 शताब्दीमा मुक्त भएको थियौँ, तर हामी भनेको अहिले पनि 1900 शताब्दीको अवस्थामा छौँ। आज यो देश चलाउन पनि सामान्य देश चलाउन पनि, चालु खर्च चलाउन पनि, कर्मचारीले तलब भत्ता दिनको लागि पनि हामी ऋण लिएर यो देश चलिरहेको छ। यो देश भनेको नि डिप्रेसनबाट अर्थात् रेमिटान्सले चलेको देश हो। त्यो के कारणले भन्दा यहाँको नेतृत्व चाहिँ ठिक नभएको कारणले। आज यो देशमा सक्रिय जनसङ्ख्याहरू करिब करिब धेरै छ। अहिलेको जनगणना अनुसार पनि सक्रिय जनसङ्ख्या धेरै छ, अर्थात् सक्रिय जनसङ्ख्या 15 देखि 59 वर्षको ती मान्छेहरूले काम गर्न सक्छन्। साँच्चै ती मान्छेहरूले काम गर्न लाग्यो भने यो देश सर्लक्क विकास हुने सम्भावना धेरै छ। यी अवसरहरू हुँदाहुँदै पनि नेतृत्वले नेतृत्व गर्न नसक्दा चाहिँ आज हामी पछि परेको छौँ। आज यसरी नै हाम्रो ती श्रम शक्तिहरू, ती ऊर्जावान शक्तिहरू चाहिँ दिनको 1500 विदेशमा गएर विदेश जान बाध्य छ। तर यो नेतृत्वले कमजोर, त्यही मान्छेहरूले चाहिँ श्रम शक्तिमा लाग्यो भने यो देश विकास हुन्छ भन्ने कुरो यो प्रमाणित धरानबाट प्रमाणित हुँदैछ। यो धरानका मेयरबाट सिक्नुपर्ने, यो 753 स्थानीय तहका प्रमुखहरूले सिक्नुपर्ने धरानको मेयरबाट सिक्नुपर्छ। त्यस्तै मेयर मात्रै होइन, त्यो मेयरले साथ दिने धराने जनताबाट नेपालभरिको जनताले सिक्नुपर्ने धेरै कुराहरू छ। पहिला पहिला भन्थे धरान भनेको लाउरेको सहर, त्यसपछि अर्को भने फेसनको सहर, तर धरानको अहिले परिचय श्रमदानको सहर भनेर पनि अहिले परिचय भएको छ। हामीले मेयर साहबले भने जस्तै ढुङ्गा बोकी बोकी कमाएको इज्जत धरानले भनेको आफ्नो विकासको लागि मौका पऱ्यो भने मौका पर्यो भने हामी आफै जुट्न सक्छौँ भन्ने कुरो यो अहिलेको स्थितिले बुझाएको छ। त्यस्तै अहिलेको श्रमदानहरूमध्ये म सुरुदेखि नै व्यक्तिगत रूपमा सहभागी हुँदै आएको छु, तर यो पोका खानेपानी यो चाहिँ ठुलो श्रमदान हो। यहाँ धेरै पैसाको पनि आवश्यक पर्छ र धेरै श्रमदानको पनि आवश्यकता पर्छ। यो अभियानलाई सफल बनाउनको लागि धरानका जनताहरू सर्लगै उठ्नुपर्छ भनेर यहाँ धरानमा धेरै धरानको विकास गर्छु, टोल कमिटीको विकास गर्छु भनेर यस्ता टोल कमिटीहरू धेरै बसेका छन्, तर तिनीहरूले काम के गरे त, धरान बनाउन योगदान के गरे त भनेर हामीलाई चाहिँ यो सुरुवाती एउटा लेसन पनि होस् भनेर साझा टोल विकास समितिबाट हामी सङ्गठित भएर हामी 35 जनाको सङ्ख्यामा आज उपस्थित भएको छौँ। त्यसको साथै हामीले थोरै थोरै रकम गर्दा पनि हामीले 59,000 समथिङ हामीले थोरै थोरै गर्दा पनि भेला भएर हामी यहाँ उपस्थित हुनेछौँ। र हामीले आज यही लेसन होस् भनेर धरानका टोल कमिटीहरू आउनुपर्छ, सङ्गठित भएर आउनुपर्छ, ब्यानरसहित आउनुपर्छ। यहाँ तपाईँले ब्यानरमा आउँदा हामीले नारा देख्दै हुनुहुन्छ। पहिलाका मेयरहरु भन्थे सम्मान खोई, अहिलेका मेयर भन्नुहुन्छ श्रमदान खोई। यो नारासहित आज चाहिँ हामी उपस्थित भएछौँ र हामीले यहाँ सङ्कलन गरेका केही रकमहरू चाहिँ हामी हस्तान्तरण गर्नको लागि उपस्थित भएछौँ। म यहाँ सरस्वती रूपमा यहाँ नाम भन्न चाहन्छु। हर्क पन्दाक लिम्बूले 7,200 दिनुभएको छ, सुखबहादुर खजुङले 7,100, कृष्ण कुमारी राईले 3,500, पुष्पा राईले 3,000, शिखर राईले 2,000, तिलक राईले 1,111, रणदीप राईले 1,010, दिपा राईले 1,005, देवेन्द्र राईले 1,000, निर्मल विकले 1,000, छत्रमान राईले 1,000, नरसिंह लिम्बूले 1,000, जुनु राईले 2,000, जीवन लिम्बूले 2,000, गङ्गा प्रसाद इस्बोले 1,000, चन्द्र भुजेलले 1,000, सनिता राईले 1,000, मणि राईले 1,000, सुरेश राईले 1,000, दुर्गा खवाङले 1,000, वीरबहादुर विकले 1,000, अमृत खतिवड़ले 1,000, पूर्णबहादुर राईले 1,000, युवराज राईले 1,000, हरिबहादुर राईले 1,000, रोशन राईले 1,000, दीपकला राईले 1,000, राजेश राईले 6,000, राजकुमार लिम्बूले 1,000, नगेन्द्र श्रेष्ठले 1,050, सौरभ राईले 1,000, प्रेम राईले 500, हिमालय गुरुङले 505, फुलकुमारी राईले 500, गणेश लिम्बूले 500, विकास लिम्बूले 500, मनबहादुर नेवारले 500, निना साकीले 505, अजय लिम्बूले 500, नरमाया लाउतीले 500, सुभाष राईले 500, माया राईले 1,000, माया लिम्बूले 1,000, मेनुका राईले 1,000, ऋतु राईले 1,000, नाजुङमा शेर्पाले 1,000 गरी हामीले जम्मा 59,600 रुपियाँ सङ्कलन गरेको छौँ र यो रकम हस्तान्तरण गरिदिनु हुन साझा टोल विकास समितिका अध्यक्ष तिलक राई र उपाध्यक्ष देवेन्द्र राईले संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुन साथै आर्थिक रूपमा हेर्ने हाम्रो दक्ष राईलाई रेसिभ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।